कस्तो पर्फर्मेन्स गर्छिन्। ओहो हो, बिस्तारै। म पो क्यारी जाने हो यार, सेट जस्तो यार, रोकिदिएर बिच बाटोमा यार। पछि जाम त साथी यार, कुनमा जाने त नि दाइले छोडिदिएर कहाँ भयो त नि, राम्रो बाटो हेर्नु पऱ्यो नि यार। जुन बाटै बाटो जाने हो क्या, यत्तिकै। बाइक लिएर जान लाग्यो हामी चाहिँ, बाइकमा पनि फोटोसुट गर्नु पऱ्यो नि त होइन। होइन हौ, के विधि हेरेको हो तिमीले यसरी? Shit, let's go. मजा आयो मजा। सो साथीहरू देख्न सक्नुहुन्छ बाटो, आमामामा यस्तो बाटो कहाँ जाने रहेछ र? ल दाइले पनि केही नदेखेको बेलामा बाटो छोडिदिन्छ नि यार, अघिसम्म छोडिदिन्नन्। यस्तो रिस्की छ। ओ सेट सेट सेट, कता हो मुला?
सबैजनाले माया देखाइदिनु पर्यो है त।
So hello everyone, good morning from Sikles. You can see तपाईँहरूले थाहा नै भइसक्यो हिजो भ्लग देखेर म सिक्लेसमा छु भनेर। सो अब ठ्याक्क रेडी भएर हामी माथि जान लाग्यो। के भन्छ, अब यहाँ आइसकेपछि माथि पार्कमा नजाने त कुरै हुँदैन होइन। सो जानुपर्ने हुन्छ टक्क लुङ्गीमै। त्यसरी लुङ्गीमा चाहिँ त्यति धेरै हिँडेको त छैन, तर पनि आज चाहिँ यो ठाडै अलिकति उकालो नै छ कुनै कुनै ठाउँहरूमा। सो त्यो कारणले गर्दाखेरि चाहिँ जानुपर्ने हुन्छ। साथी पनि रेडी भएर निस्किसक्यौँ, अब हामी जानुपर्ने हुन्छ। हामी केही पनि खाएको छैन, अब अहिले आएर खाने भनेर कि, किनभने चाहिँ बिहान बिहान भर्खर 8 बजिरहेको छ, अनि बिहान बिहान चाहिँ के खानु भनेर। सो त्यही हो, त्यो लुङ्गी खुस्किनु लाग्छ, के बनाउनु पर्ला त्यो गाइज। अब माथि जाने बेलामा भेटौँला है त। सो किप वाचिङ गाइज। अनि अर्को कुरा भनेको त्यहाँ मायालाई माया देखाइदिनु पऱ्यो क्या, सब्सक्राइब गर्नु पऱ्यो सबैजनाले। ओके, सबैजना पनि हेर्नुहुन्छ, बुझ्नुभयो नि, पहिला जस्तै माया देखाइदिनु पऱ्यो मलाई। ओके, हाम्रो चाहिँ चिया आयो, पानी खाएर चिया खाएर जानुपर्ने हुन्छ अब हामी माथि। म सोचिरहेको थिएँ केही पनि खाएर जाने कि भनेर, म त केही नै खाएर गइनँ होला भनेर सोचेको थिएँ।
के उठ्यो यति बेला भयो, पानी चाहिँ खाने भने चिया पनि खाइयो।
हामी चाहिँ माथि जान लागेको है। वेदर त खत्तम छ, झ्याउलो नि के हिमाल हेर्नु, हिमाल केही देखेको छैन कि, केही देखेको छैन। अब हेरौँ माथिसम्म पुग्दाखेरि कस्तो हुने, उस्तै हो, कहाँ चेन्ज हो कहाँ हुनु, त्यही पनि अलिक खुलेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरो हो। ठिकै छ अब। गाइस फाइनल्ली आइयो बल बल। के भन्छ, मेरो तल बाटोतिरको भ्लग त अस्ति तपाईँहरूले देखिसक्नु भएको थियो नि, त्यही भएर मैले त्यति धेरै बनाएन। अनि त्यही हो, अलिकति माथि गएर देखाउँछु। वेदर राम्रोसँग खुलेको छैन, तर हिमाल कस्तो दामी देख्थ्यो। हिउँहरू पनि पुरै सुकिसकेछ अहिले त। यो कुन हिमाल अरे? अन्नपूर्ण हो यो, उतापट्टिको नि। मैले त कुन हिमाल के हो थाहै छैन। यति थाहा कि धौलागिरी थाहा, माछापुच्छ्रे थाहा, सगरमाथा यस्तो हुन्छ नि थाहा, अरू केही थाहा छैन। ल साथीहरू, अब त हामी तल झर्न लाग्यो। अलिकति भ्यू देखि नै हाल्नु भयो। मैले त्यति भ्लग गरिनँ, पहिले गरेको भएर। अब यहाँबाट बाटो चाहिँ यस्तै छ के अरे। अब यहाँबाट गएर ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि चाहिँ छिटो छिटो गरेर अनि ड्रेस लगाउँछौँ, अनि फोटोसोटो खिचेर अनि टुन्टी लगाएर गइहाल्ने होइन हामी त। सकेसम्म छिटो पुगौँ न होइन, राति राति त के हिँड्ने त नि होइन। ल हामी आइसक्यो, हाम्रो ब्रेकफास्ट आयो टक्क लगाएर। यो चाहिँ रोटी भयो, अन्डा तरकारी होइन साथी।
गुरुङ ब्रेडको भन्छ यसलाई होइन रे, गुरुङ ब्रेड भन्छ है यसलाई।
त्यही त नि ल के ल, ओके ओके गुरुङ बेला। ल ओए पल्टो मेरो अन्डा ल खानुपर्ने हुन्छ। अनि एकछिनमा भेटौँ ल। ल ल ल, अब चाहिँ हामी निस्किन लागेको यहाँबाट होइन। अब तल गएर ड्रेस लाउनु पर्ने हुन्छ होइन। ल बस्नु ल आन्टी, बाई बाई, हाई भन्नु। ल बस्नु ल आमा, गयौँ गयौँ, बाई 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 भन्नु। ल ल राम्रोसँग बस्नु है। ल बस्नु दिदी, जान्छौँ, बाई बाई।
ल ल हुन्छ, टिका लगाइदिन्छ है,
ए ल
गालोमा लाम कि नलाम?
लगाइदिनु। नमस्ते।
किन
जान्छु है।
राम्रो देख्यो होला म, राम्रो देखेको छु।
ओहो कहाँको अप्सरा आउँदै गर्नु है।
हस् ल, ओके दिदी, बाई बाई। सो ल हामी चाहिँ म्युजियममा आएर ड्रेस लगाउन लागेको साथीहरू, देख्न सक्नुहुन्छ। अब यो त लगाइरहेको नै हो, तर पनि यहाँ आइसकेपछि किन नलगाउनु भनेर। ए मेरो नि यो देख्छ नि त, म त बिर्सेको, यो नेट कतिको देखेछ, बिर्सिरहेको नि साथी, यो देख्छ नि त है, यो के मेरो यस्तो लगाउनु मिल्दैन होला नि है।
ए अँ त नि है।
सो फाइनली गाइज हाम्रो ड्रेस भयो। साथी आऊ न छिटो। सो you can C सिक्लेसमा for the first time यसरी गुरुङ ड्रेस लगाएको। बाई the way यो चाहिँ म्युजिक हो होइन,
गुरुङ ड्रेस।
अनि सक्छ त नि होइन हामीलाई। सो कैसा देख रहा है do comment है। बाइक लिएर जान लागेको हामी चाहिँ, बाइकमा पनि फोटोसुट गर्नु पऱ्यो नि त होइन। अब चाहिँ यहाँ बाइक स्टार्ट गर्न आएको, अब बाइकमा पनि फोटो खिच्नु पऱ्यो नि त। सो त्यही भएर तपाईँले थम्बनेलमा देखि नै हाल्नुहुन्छ गाइज होइन। कस्तो देखेको छ होला मलाई पनि किन छ नि त्यो चाहिँ ठिकै छ त्यो पनि होइन। के छ त अनि, दामी छ अरे? किन दामी भएको रे? राम्रो भयो। के खाएको नि त्यो? आइसक्रिम हो त्यो, मिठो हुन्छ। के हो नि तिम्रो नाम? कति क्लासमा पढ्छौ नि? एक क्लासमा? यहीँ पढ्छ गाउँमै? त्यो पनि यस्तो हान्छौँ हो नि। केटी त अलिक पछि लाउँछ होला है, केटीहरू त अलिक पछि लाउँछ होला है। लाउँछ क्या, मैले देखेको थिएँ हिजो पछि पछि लागेको केटी, हिजो हामी आएको बेलामा होइन साथी, अलिक केटी पछि लागेको त्यो। ल साथीहरू, अब हाम्रो फोटो सेसन त सकिसक्यो लगभग। अब हामी त निस्किनु पर्ने हुन्छ, बाइक हेरेर जाऊँ है, अनि चेन्ज गरेर आइहाल्नु है। त्यहाँदेखि ल गर्दै भर्न केटीहरूको होइन, यहाँ चढिरहन् बाइकमा, के गरिरहन् झ्याउ हुन्छ हामी ल गरेर साथी। अन्त आइहालिन्छ हामी एकछिनमै। सो त्यही हो गाइज, अब निस्किनु पर्ने हुन्छ हामी यहाँबाट। के अरे अब यसको चाहिँ जम्मा 200 है ड्रेसको, जति लगाए पनि I think 200 होला मेरो विचारमा। हामीले चाहिँ अब अलिकति टाइम त छन छ, त्यही नै हामीले त अलिकति आत्तिम भनौँ न, त्यो भएर चाहिँ अब हामी जान लाग्यो। यो क्यान चाहिँ म्युजियम यही नै हो, ठ्याक्कै यो ऊ भयो नि त यहाँ के अरे पार्क गर्छ गाडीहरू, अनि ठ्याक्कै आउँदा बित्तिकै यता छ क्या म्युजियम यहीँ छ। त्यही हो गाइज, अब गोप्रोमा भेटौँ ल है त। आज अलि धेरै नै मोटो देखेँ कि म त, यो हेर नि यस्तरी यस्तरी समाएर हिँड्नु खोज्यो, यस्तरी धेरै मोटो देखेँ म चाहिँ आज। मोटो त मोटै छु, के कम्ती छु र म, त्यही पनि। गोप्रोमा भेटौँ नि साथीहरू जाने बेलामा अब। ल साथीहरू, ब्याक टु आफ्नै ड्रेस होइन, अब निस्किनु पर्ने हुन्छ। गोप्रोमा भेटौँला। ओभर गर्मी छ यार यहाँ पनि, दिउँसो त ओभर गर्मी चाहिँ हुँदो रहेछ, बिहान बेला चाहिँ अलिक ठिकै चिसो, गर्मी चाहिँ गर्मी हुँदो रहेछ। ल साथीहरू, अब चाहिँ निस्किनु लाग्यो हामी टक्क लाएर। जे होस् हामी दुईजना आएर नि यस्तो बब्बा रमाइलो भयो, के कुरा गर्नु यार। हिजो साथीले निद लागेन भनिरहेको थिइन्, हे म त मलाई त के भन्छ बानी भइसक्यो कि बाहिर हिँड्दा हिँड्दा अब के भन्छ बेडहरू चेन्ज भएको भएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब सुतिरहेको बानी भए चाहिँ अनि बानी भइसक्यो मलाई, त्यो भएर केही हुँदैन कि साथीले निन्द्रा लागेन भनेर आएको थिइन्। अब आज नन स्टप जाने भने त उमा त पुगिन्छ, 3 घन्टा त मजाले पुगिन्छ। त्यही नै आज हामी भिडियो बनाउँदै बनाउँदै जाने सरसल्लाह छ हाम्रो दुइटाको, त्यति त गर्नु पऱ्यो नि त्यो टाढा आएपछि त होइन। अब दिनपति आउने कुरा भएन, प्रत्येक स्याटरडे आउने कुरा भएन होइन त, यस्तो हो नि त कुरो। यस्तो कुना कुना हाल्नु पऱ्यो नि होइन हौ। के विधि हेरेको हो तिमीले यसरी, के विधि हेरेको? अरे अबे अबे अबे। साथीहरू देख्न सक्नुहुन्छ बाटो छ गिर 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 त किन आउँछ भन्छ कि म त झ्याउ लाउँछु भाइ। अब यस्तो के पुरै ढुङ्गा ड्रिल के गरेर राखेको कि यो झ्याउ लाग्दो आयो। यताबाट जानु पऱ्यो, यता त झन् अप्ठ्यारो पो रहेछ यार साथीहरू। छ्या है बाटो त कति झ्याउ लाग्दो।
सो साथीहरू देख्न सक्नुहुन्छ बाटो, आमामामा साह्रै जाऊ। यहाँ छ नि एउटा फेरि। साथीहरू खोला तार्नु पर्ने हुन्छ अब। साथीले मेरो भिडियो बनाइदिँदैछिन्, अब क्या त नि सक्दैन नि फेरि होइन। आमामामा आमामा बाटो चाहिँ अलि डेन्जरै छ। साथीलाई मैले अगाडि हालेको। कस्तो पर्फर्मेन्स गर्छिन्। ओहो बिस्तारै म पो क्यारी जाने हो यार। सेट ओ सेट मुला जस्तो यार रोकिदिएर बिच बाटोमा यार। पछि जाम त साथी यार। कहाँको बिच बाटोमा डराएर हो तिमी, रेस छोडेर हो तिमीले, डराएर रेस छोडेर हो क्या तिमीले। अरू अलि अप्ठ्यारो छ क्या, त्यही भएर ल होइन कन्ट्रोल हुन पऱ्यो, रेस छोड्नु हुँदैन। रेस छोड्यो भने चाहिँ अनि बाइक त उकालोबाट कहाँ चढ्छ त नि होइन। त्यही भएर क्या मलाई चाहिँ अझै स्ट्रिम गर्नु मन छ। त्यो चाहिँ अब कहिले हुन्छ त भनेपछि बर्खामा हुन्छ, अहिले चाहिँ अब हिउँदोमा छ नि त। त्यही भएर साथी किन डराएकी हुन् त्यसरी? त्यो चिप्लिन्छ गरेर टायर, त्यही भएर होला नि। मेरो नि चिप्लिन त चिप्लिन्छ, त्यही पनि म चाहिँ अलिकति कन्फिडेन्ट नै छु मेरो टायर अर्को भएको भएर होइन।
सकेको जस्तो लाग्यो, सकेको जस्तो लाग्यो।
के कराएर कराएन ल होइन। बाइकलाई लास्ट माया गर्छन् क्या मेरो साथीले, केही हुनुहुन्न हिजो त के अरे त्यो पछाडि बोकिछु नि ब्याग, अनि त्यो ब्याग बाँडिदिन्छु भनेको होइन, बाँध्दैन नि बाँधिदिएँ के, तर उहाँ ठोक्यो। अब दुइटा एकै ठाउँ त्यो यस्तो गरेको हुन्छ नि त, त्यो के अरे अल्झाउने ठाउँ, त्यसलाई के भन्छ, त्यो एकै ठाउँबाट ट्याक ट्याक गरेर लाग्छ नि त अफरोडमा त अलिकति। अनि त ए यस्तो भयो भएन भनेर कुम्मै बोकेको कि भनेपछि यति माया गर्छिन् बाइकले भन्ने कुरा यहाँ त प्रमाणित हुन्छ साथीहरू होइन। भर पनि अलिअलि त गरिहाल्छ, अब चेन कराउँछ होइन, धुलोले गर्दाखेरि धेरै ड्राई भएछ नि त, त्यही भएर नत्र त त्यस्तो अब लोटान सुटान केही पनि भएको छैन, त्यही भएर ढुक्क भए हुन्छ। अगाडि जानु पऱ्यो, धुलो फाल्यो धेरै, सँगसँगै हिँड्नु पऱ्यो क्या, सँगसँगै हिँडेपछि न मलाई धुलो पर्छ न मलाई धुलो पर्छ होइन। अनि फेरि म अगाडि हिँड्यो भने भागिहाल्छ कि, त्यही भएर उनलाई तिमी अगाडि हिँड, तिमी आफ्नै लेभलमा हिँड्छौ, एउटै टाइममा हुन्छौ भन्ने कुरा कि। म फेरि राम्रो देखेँ भने हुर्काइहाल्ने, ओइ कता हो टाइपको बानी छ क्या मेरो चाहिँ। ओहो साथी धुलो, ओ my God, धुलो चाहिँ ऊ पनि खाइने भइयो। अगाडि गाडी छ, त्यही अगाडि साथी छिन्, त्यहाँ पछाडि म हुन त डेन्जर खाइने भयो, बिस्तारै जानु पऱ्यो। यति अलि धुलो त खाइन्न कि भनेको, उयो भेटिन्छ भेटिन्छ, कसरी भेटिन्छ नि भेटिन्छ नि यार, झ्याउनु त्यो त्यत्रो धारा घातेर आइसक्यौँ हामी। अब अफरोड धेरै छैन, आधी घन्टा पनि छैन मेरो विचारमा। त्यसपछि त पिचबाट, पिचमा पनि त्यो हिजो ग्रिल त्यो मसिना गिटीहरूको देख्नुभयो होला, हो त्यस्तोमा कम त रिस उठ्दैन र मलाई त। अझ त्यो तल तलनिर चाहिँ त्यो ठाडो ओह्रालोमा हो त्यस्तो छ भने कि कति रिस उठ्ने। आमामामा कहाँ हालेको यार मैले, हालिहालेँ भनेर हालिहालेको त अप्ठ्यारो रहेछ। राम विष्णु धुलो त मजाले खाइआएको अरे हामीले, साथीले पनि खाइछिन्, म त झन् डबल डबलको खाइछु। आमामामा ओए बात एक के अरे कम त मजा आयो होला र। ल आऊ बिस्तारै आऊ है, ग्याप गरेर आऊ है। अघि जस्तै हुन्छ क्या फेरि, छन त अघि जस्तो बाटो त छैन, त्यही पनि बाटो अलि अप्ठ्यारै भएको कारणले गर्दाखेरि चाहिँ अलि होस पुऱ्याएर हुन्छ कि राम्रोसँग चलाएर हुन्छ कि गर्नु त पऱ्यो नि यार। ओ my God, आफ्नो धुलो आफैले खाइने भइयो त बातै दिएन नि यार। पछिको दाइले त दिएको थियो र अगाडि आइहालेको, अगाडिको दाइले त बाटै दिन्न नि यार, बाटो त्यस्तो भइरह्यो कि अथवा के हो कुरो पनि बुझ्न गाह्रो भयो।
दिन्नन् कि यस्तो बाटो कहाँ जाने रहेछ र। ल दाइले पनि केही नदेखेको बेलामा बाटो छोडिदिन्छ नि यार, अघिसम्म छोडिदिन्नन् भर्खरसम्म। यहाँ यो बाटो चाहिँ रिस्की छ है साथीहरू, एकदम केयरफुल भएर जानुपर्छ होइन, एकदमै केयरफुल। यस्तो रिस्की छ। ओ सेट सेट सेट, कता हो मुला, उता उता यार। यो चाहिँ फर्स्ट टाइमै हो मेरो, किनभनेपछि अघिल्लो टाइम चाहिँ के अरे गाडीमा आएको थिएँ, अनि यो टाइम चाहिँ बाइकमा, किनभने मलाई त्यो टाइम नै बाइकमा आउनु मन थियो, तर सबै साथीहरू अब गाडीमा आउने भएपछि अनि बेकार म एक्लै किन होइन बाइकमा आउने भनेर अनि गाडीमा आएको थिएँ। रमाइलो त एकदमै रमाइलो भएको थियो। अनि योपालि त झन् कुरै नगरौँ, बाइक चलाएर हिँड्न पाएपछि के त्यहाँनिर के चाहियो, कि केही चाहिन्न कि मलाई साथीहरू। हो साँच्चीकै। मेरो आँखा कस्तो पिरो भयो क्या, मेरो आँखा ओभर चिसो भयो कि पिरो भयो क्या, किन?
अनि त्यहाँ त्यो उसमा गएर बसौँ न के भन्नु।
होइन जाने हो, तर चिप्ली गरेर बसौँला। कति भएको थियो क्या यो खाल त पनि, छ्या अय्या। सो let's go साथीहरू, let's go, let's go, shit, let's go. मजा आयो मजा। Let's go, let's go, let's go, let's go, oh shit, let's go. बाटो बनाउँदै रहेछ जे होस्। यहाँ चाहिँ हिजो आउँदा पनि थियो, हिजो चाहिँ अलि रफ थियो, आज चाहिँ अलि राम्रो रहेछ। कुनमा जाने त नि दाइले छोडिदिएर कहाँ भयो त नि, राम्रो बाटो हेर्नु पऱ्यो नि यार। जुन बाटो बाटो जाने हो क्या यत्तिकै। ए मातो नि लाजा। कस्तो मजा त आउन र पिछा कुदाउन त, अनि त्यो त मलाई थाहा नि यार साथीहरू। आया अब त यस्तो गिट्टी छ नत्र भने त सब अल गुड अब त बाटो त होइन साथीहरू। सो गाइस अहिले चाहिँ हामी पोखरा आइसक्यौँ होइन। कस्तो भयो त नि तिमीलाई? बोलेको सुनिदिने बाबु, के बोलेको बोलेको, ओइ मेरो खजो। सो त्यही हो गाइस, अब सिक्लेसको भ्लग यति नै होइन, यतै इन गर्न चाहेँ मैले। अब यतैबाट उनी चाहिँ एउटा जान्छन्, म चाहिँ मेरो आफ्नो घर जान्छु नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ आजलाई भिडियो यति नै, भ्लग इन्जोय गर्नु होला भन्ने साथ यो भ्लग म यतै इन गर्छु। बाई भन, ए अलि हेरेर त बाई भन न यार। So yes guys, see you one next vlog guys है। सबैजनाले माया देखाइदिनु पर्यो है त। अब अर्को भ्लगमा भेटौँला है त।